नमस्कार श्रोताबिन तथा भक्तजन साथीहरू, आज हामी एउटा अत्यन्तै ठुलो, अत्यन्तै अर्थ बोकेको, गहिरो र जीवनसँग जोडिएको कथा वाचन गर्दैछौँ, जसको नाम हो महाभारत। महाभारत केवल युद्धको कथा होइन, यो धर्म र अधर्मको कथा हो, यो सत्य र असत्यको कथा हो, यो लोभ, क्रोध, ईर्ष्या, प्रेम, त्याग र कर्तव्यको कथा हो। यस कथामा भगवान छन्, ऋषि छन्, सन्यासी छन्, राजा छन्, दास दासी छन्, धनी पनि छन्, गरिब छन्, हामी जस्तै सर्वसाधारण मानिसहरूको कमजोरी छन्, मानिसहरूको बलिया पक्षहरू पनि छन्, मानिसहरूका चरित्रहरूले कसरी काम गर्छन्, मानिसहरू कसरी चरित्रहरूबाट गुजरित हुन्छन्, गुन्जन्छन्, आफ्नो चरित्र अनुसार व्यवहार गर्छन् भन्ने कुरा यो कथामा हामीले सिक्न सक्छौँ। यो कथा हजुरहरूले बुझ्नुभयो भने मानिसको मन बुझ्न सकिन्छ, मानिसको भावना बुझ्न सकिन्छ, जीवनलाई बुझ्न सकिन्छ, जगतलाई बुझ्न सकिन्छ। त्यसैले यो कथा अत्यन्तै आधुनिक समयका मानिसहरूको निम्ति पनि महत्त्वपूर्ण र अपरिहार्य छ। आजको अध्यायमा हामी युद्धतिर जाँदैनौँ। आज हामी कथा कसरी सुरु भयो, कसले कसलाई किन श्राप दियो, कुन गतिले कस्तो परिणाम आयो, त्यही बुझ्नेछौँ। राजा जन्मेजय र सर्पयज्ञ। कुरा सुरु हुन्छ राजा जन्मेजयबाट। जन्मेजय कुनै साधारण राजा होइनन्, उनी महाराज परीक्षितका छोरा हुन्। परीक्षित अर्जुनका नाति थिए। एक दिन जन्मेजयले ठुलो यज्ञ सुरु गरे, जसको नाम थियो सर्पयज्ञ। यो यज्ञ किन सुरु गरियो भनेर प्रश्न उठ्न सक्छ। यो यज्ञ किन सुरु गरियो भने उनका पिता राजा परीक्षितको मृत्यु सर्प टोकाइबाट भएको थियो। सर्पले टोकेर राजा परीक्षितको मृत्यु भएको थियो। राजा जन्मेजयको मनमा रिस थियो, दुःख थियो, बदलाको भावना थियो, चाहना थियो। उनी भन्छन्, जसले मेरा पिताको ज्यान लियो म त्यसै सर्प जातिलाई नै समाप्त गरिदिन्छु। सर्प भन्ने जातिको संसारमा म नाम निशाना राख्न चाहन्न। त्यसपछि हजारौँ सर्पहरू यज्ञको आगोमा खस्न थाले, आगोमा परेर जल्न थाले, मर्न थाले। सर्पहरू चिच्याउन थाले, सर्पहरू पीडाले कराउन थाले, सर्पहरू पीडाले चिच्याउन थाले। तर मन्त्रको शक्तिले सबै आगोमा तानिँदै गए, आगोमा होमिँदै गए, आगोमा पिल्सिँदै गए। त्यसपछि त्यसै अवस्थामा, त्यसै बेलामा ऋषि आस्तिक ऋषिको आगमन हुन्छ। त्यही बेला यज्ञ स्थलमा एउटा तेजस्वी बालक आइपुग्छ। उनको नाम थियो आस्तिक ऋषि। आस्तिक आधा ब्राह्मण र आधा सर्पका वंश थिए। उनकी आमा सर्पकन्या थिइन्, त्यसैले उनलाई सर्पहरूको पीडा सह्य भएन। यो देखेर उनी भित्रभित्रै दुखित भए। उनले आफूले आफूलाई सम्हाल्न सकेनन्। आस्तिक ऋषिले राजा जन्मेजयलाई भने, राजन, क्रोधले गरिएको कर्म धर्म हुँदैन, बदलाको भावले गरिएको कर्म पूर्ण हुँदैन। तपाईँको पिताको मृत्यु भाग्यको कारण भएको हो। सबै सर्प दोषी छैनन्। एउटा सर्पले टोकेर तपाईँको बुवाको मृत्यु भयो होला, तर तपाईँ किन यति धेरै सर्पहरूलाई सजाय दिँदै हुनुहुन्छ? राजा जन्मेजय केही बेर मौन भए, बोल्न सकेनन्। अन्तत उनले भने, यदि तिमी यतिकै ज्ञानी छौ भने वर माग। आस्तिकले वर मागे, यो सर्पयज्ञ रोक्नुहोस् प्रभु। राजा जन्मेजयले धर्म सम्झिए, आफ्नो क्रोध सम्झिए र अन्तत यज्ञ रोकिदिए। यसरी सबै सर्प जाति बाँच्यो। आज त्यसैले संसारमा सर्पको अस्तित्व छ। अब यसरी यो कथा सुनाउने परम्परा कहाँबाट सुरु भयो भन्ने कुरा पनि यहाँहरूको मनमा जिज्ञासा लाग्न सक्छ। यज्ञ रोकिएपछि राजा जन्मेजयले ऋषिहरूलाई सोधे, मलाई मेरा पुर्खाहरूले कथा सुनाइदिनुहोस्, पाण्डव र कौरव कसरी जन्मिए, यो महायुद्ध किन भयो, यो महायुद्ध हुनुमा कसको कति दोष र त्रुटि छ, यस्ता प्रश्नहरू गरे। त्यसपछि ऋषि वैष्णवले महाभारत कथा सुनाउन थाले र यहीँबाट महाभारतको वास्तविक कथा सुरु हुन्छ। अब वंशको सुरुवातमा चाहिँ राजा शान्तनु भन्नेको उहाँको उपस्थिति हुन्छ। आज हामी जान्छौँ हस्तिनापुरको दरबारमा। यहाँ राज गर्दै थिए राजा शान्तनु। शान्तनु धर्मात्मा, न्यायप्रेमी, दयालु राजा र प्रजाहरूको प्रिय राजा थिए। एक दिन उनले गङ्गा नदीको किनारमा एउटा अद्भुत स्त्री देखे।
साह्रै सुन्दर स्त्री देखे। उनी थिइन् देवी गङ्गा। शान्तनु गङ्गामा मोहित भए, गङ्गाको सौन्दर्यबाट आकर्षित भए। गङ्गाले एउटा शर्त राखिन्, तपाईँ मेरो कुनै पनि काममा प्रश्न गर्न सक्नुहुन्न, मैले गरेको कुनै पनि काममा तपाईँले प्रश्न गर्न पाउनुहुन्न। शान्तनुले स्वीकार गरे। उनीहरूको विवाह भयो। अब हेर्नुहोस् त यहाँ गङ्गाका रहस्यमय कर्महरू कस्ता छन्। गङ्गाले जन्माएका प्रत्येक बच्चालाई नदीमा फालिदिन्थिन्। जति बच्चा जन्मिन्थे सबै नदीमा हुर्याइदिन्थिन्। राजा शान्तनु दुखी हुन्थे, तर शर्तका कारण चुप लागे, किनभने उनले रानीसँग शर्त गरेका थिए गङ्गाले गरेको कुनै पनि निर्णयमा हस्तक्षेप नगर्ने भनेर। त्यसैले उनी चुपचाप सहन बाध्य थिए। चार सन्तान यसरी नै गङ्गाले बगाइदिइन्। आठौँ सन्तान जन्मिँदा राजा शान्तनुले रोक्न सकेनन्, भाव विह्वल भए। त्यसपछि गङ्गाले भनिन्, यी बालकहरू देवताको श्रापबाट मुक्त गर्न मैले यस्तो गरेकी हुँ। त्यस बालकको नाम थियो देवव्रत। गङ्गाले देवव्रतलाई आफूसँग लगिन् र महायोद्धा बनाइन्। देवव्रतदेखि भीष्मसँगको अब हामी यहाँ कथा सुरु गर्छौँ। वर्षौँपछि देवव्रत फर्किए। उनी अद्भुत धनुर्धर बनेका थिए। राजा शान्तनु गर्वले भरिए, तर समस्या फेरि आयो। शान्तनुले फेरि बिहा गर्न चाहे, फेरि बिहा गर्न चाहन्थे। त्यो स्त्रीको पिता चाहन्थे मेरो छोराले मात्र राजगद्दी पाओस्। र देवव्रतले यो सुने र उनले इतिहासकै सबभन्दा कठोर प्रतिज्ञा लिए, म आजीवन ब्रह्मचारी रहनेछु, म कहिले राजा बन्ने छैन। यो प्रतिज्ञाले देवव्रत भीष्म बने। कथाको सार के हो भने यो अध्यायबाट हामीले के सिक्यौँ भने क्रोधले धर्म नष्ट गर्छ। जति क्रोधी हुनुहुन्छ त्यसले धर्म नष्ट गर्छ। अहमकारले धर्म नष्ट गर्छ। अहमकारले पतनको बाटोमा पुर्याउँछ। त्यसैले अहमकारी बन्नुहुन्न भन्ने हामी पनि यस कथाबाट सिक्न सक्छौँ। श्राप र वरदानको गहिरो प्रभाव हुन्छ। यदि सच्चा मनले कसैले कसैलाई श्राप दिन्छ भने त्यो श्रापले काम गर्दछ। त्यो श्रापको प्रभावले उसको जीवनमा नकारात्मक भूमिका ल्याउँदछ, नकारात्मक परिणाम ल्याउँदछ। यदि सच्चा मनले कसैले वरदान दिएको छ भने त्यो वरदानले पनि कसैको जीवनमा सकारात्मक प्रभाव ल्याउन सक्छ, सकारात्मक ऊर्जा प्रदान गर्दछ भन्ने पनि हामीले यस कथाबाट सिक्न सक्छौँ। त्याग कहिलेकाहीँ पीडादायी हुन्छ। एउटा प्रतिज्ञाले इतिहास बदल्न सक्छ। जसरी राजाले शान्तनुक रानीले को अगाडि बच्चाहरूलाई नदीमा फ्याँक्दा पनि चुपचाप सहनु पर्यो। यसैबाट थाहा हुन्छ प्रतिज्ञा गरेपछि हामीले प्रतिज्ञालाई कसरी टिकाउनुपर्छ, प्रतिज्ञाप्रति कति इमान्दार बन्नुपर्छ भन्ने पनि सिक्न सक्छौँ। त्यसैले महाभारतको कथा छोटकरीमा मैले यहाँहरूलाई चाहिँ अवगत गराएँ। यसरी सुरु भएको थियो महाभारतको कथा भन्ने कुरो यहाँहरूले पनि थोरै भए पनि जानकारी पक्कै पाउनुभयो होला। हस्त, धन्यवाद।